अध्यक्षज्यू ठिक हुनुहुन्छ नि अहिले त? उहाँ आज बोल्नुहुन्न, यस्तो अवस्था छ। दर्शक महानुभाव, यसरी छ र अध्यक्षज्यू अहिले ढलिरहनु भएको छ र उहाँ अलिकति रेस्ट गरिरहनु भएको, फुक्लुकै ढलिरहनु भएको त होइन, हिजो चाहिँ ढल्नु नै भयो र आज चाहिँ यसरी रेस्ट गरिरहनु भएको छ र यहाँ श्रमदान निरन्तर जारी छ। यो श्रमदान जारी रहँदाखेरिको अवस्था र सबैतिरबाट चाहिँ यसरी साथ सहयोग आइरहेको छ यो पुलमा र पनि खटाइ। अध्यक्षज्यू ठिक हुनुहुन्छ नि अहिले त? उहाँ आज बोल्नुहुन्न।
श्रमदाताज्यूहरूलाई अब यो सकिने लागेको थियो है ग्यापिङ बनाउने क्रममा, अनि अन्तिम क्षणमा आइपुग्दाखेरि उहाँलाई एक्कासी रिङ्गटा लाग्ने, भोमिटिङ हुने यस्तो खालको, हजुर अलिअलि, अनि त्यस्तो हाई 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 मात्रै आइरहेको थियो।
भमिट पनि भयो।
अनि उहाँहरूलाई चाहिँ अब हामीले श्रमदाताज्यूहरूलाई पठाइदियौँ। अनि त्यसपछि यहाँ 1-1.5 घन्टा जति रेस्ट गरेर पनि अझै भएन कि, अनि फेरि हस्पिटल जाउँ भनेको मान्नु भएन। तसर्थ हामीले मेडिकल जाउँ न त भनेर एउटा अटोमा हालेर लिएर गएको। प्रेसर चेक गऱ्यौँ, अलिअलि ठिक ठिकै रहेछ हल्का।
पर हाम्रो प्रेम सर धमाधम यसरी वेल्डिङ मुनिबाट गर्दै हुनुहुन्छ। उहाँ एक्लै खटिरहनु भएको छ यहाँनिर अहिले। यहाँ देखिरहनु भएको छ कमिला जसरी स्थानीयवासीहरू, धरान चारवासीहरू चाहिँ निरन्तर खटिरहनु भएको छ। सम्पूर्ण फेसबुकका मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो फलामे पुलको मुनिबाट यो दृश्य देखाइरहेको छ। पर हाम्रो प्रेम सर धमाधम यसरी वेल्डिङ मुनिबाट गर्दै हुनुहुन्छ। उहाँ एक्लै खटिरहनु भएको छ यहाँनिर अहिले। यो फलामे पुलको वेल्डिङ गरिरहनु भएको छ भने यतातिर निकै कामहरू अगाडि बढिरहेको छ। हाम्रो अध्यक्ष चाहिँ फुक्लुकै ढल्नु भएको छ, हेर्नुहोस् है यहाँ। उहाँलाई हिजोदेखि अस्वस्थ छ र यो को बावजुद पनि उहाँले काम गरिरहनु भएको छ। अध्यक्षज्यू ठिक हुनुहुन्छ नि अहिले त? उहाँ आज बोल्नुहुन्न, यस्तो अवस्था छ। दर्शक महानुभाव, यसरी चाहिँ अध्यक्षज्यू ढलिरहेका छन् र पनि श्रमस्थलमा आएर उहाँ खटिरहनु भएको छ, किनकि निर्माण समिति संयोजक अध्यक्षज्यू हाम्रो कान्छामान राई पनि चाहिँ थोरै इन्जुरी भएकोले चाहिँ काठमाडौँ जानु भएको छ र सचिवज्यू हुनुहुन्छ र अध्यक्षज्यू ढलेपछि पनि चाहिँ काम निरन्तर भइरहेको छ। र यतिखेर हाम्रो सचिवज्यू हुनुहुन्छ। सचिवज्यू
हजुर नमस्कार।
नमस्कार, के छ?
ए अलिकति व्यस्त व्यस्त पो छु हौ सर। हजुर
के हो अध्यक्ष त भुक्लुकै ढलाएर?
हजुर, हिजो एक्कासी बिरामी हुनुभयो कि, अनि अब हिजो यहाँ सम्पूर्ण हजुर श्रमदाताज्यूहरूलाई अब यो सकिने लागेको थियो है ग्यापिङ बनाउने क्रममा, अनि अन्तिम क्षणमा आइपुग्दाखेरि उहाँलाई एक्कासी रिङ्गटा लाग्ने, भोमिटिङ हुने यस्तो खालको, हजुर अलिअलि, अनि त्यस्तो हाई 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 मात्रै आइरहेको थियो।
अहिले पनि ढलिरहनु भएको छ। भमिट पनि भयो
अनि उहाँहरूलाई चाहिँ अब हामीले श्रमदाताज्यूहरूलाई पठाइदियौँ। अनि त्यसपछि यहाँ 1-1.5 घन्टा जति रेस्ट गरेर पनि अझै भएन कि, अनि फेरि हस्पिटल जाउँ भनेको मान्नु भएन। तसर्थ हामीले मेडिकल जाउँ न त भनेर एउटा अटोमा हालेर लिएर गएको। प्रेसर चेक गऱ्यौँ, अलिअलि ठिक ठिकै रहेछ, हल्का डाउन, त्यो अलिकति ग्यास्ट्रिक बिहानदेखिको बेलुकासम्मको अब यो हेभी काम होइन, एकदम गाह्रो कामले पनि होला उहाँलाई। अब निरन्तर डे वानदेखि नै उहाँ त हामी श्रमदाता मध्येमा कोही खटिरहेको छ भने यदि धनबहादुरज्यू खटिरहनु भएको छ, त्यो अवस्थाले पनि उहाँलाई गाह्रो पारेको जस्तो लाग्छ मलाई।
है, बिहान झिसमिसदेखि
हजुर झिसमिसदेखि अब हजुर यानि कि अब हामी नै अलिकति टाइममा आउन सकिरहेको छैनौँ, उहाँ बिहानै आएर है, अब बेलुका जाने बेलामा बेलुका सम्पूर्ण इत्यादि यहाँनिर सरसफाइदेखि लिएर तपाईँको यो सामानहरू पनि आफै थन्काएर पनि, जस्तो कि हामीले थन्काइन नसकेको फेरि एकचोटि रिचेक हेरेर उहाँले जानुहुन्छ त्यसरी।
रातिसम्म भनौँ न है,
र बिहानदेखि निरन्तर बेलुकासम्मको उहाँको त्यो हार्डवर्कले पनि होला उहाँलाई एकदम अलिकति गाह्रो भएर अहिले चाहिँ अब हिजो अलिकति गाह्रै भएको थियो, अहिले पनि अलिकति गाह्रो गाह्रै अवस्था छ। अब हजुर हजुर त्यही भनिरहेको छु म पनि, यता बागडोर यता म्यानेजमेन्ट कता के गाह्रो छ।
जीवन जल खुवाउने बेला भयो होइन है।
हजुर
भनेपछि यो दिन अब सचिव हो होइन, यो निर्माण समितिको सचिव अध्यक्षज्यूलाई नै समस्या भयो होइन।
हजुर हजुर अध्यक्षज्यू फेरि हिजो दुवैजना हाम्रो अध्यक्षज्यू पनि हात बिग्रेर बाहिरै हुनुहुन्छ, अब हाम्रो धनबहादुर सर यहाँ निरन्तर काम गरिरहनु भएको छ। उहाँ पनि हिजो अलिकति स्वास्थ्यमा केही गडबडी भएर, स्वास्थ्यमा त के भन्नु अलिकति शारीरिक धेरै खटाइ भएर पनि होला सायद, त्यो भएर पनि उहाँ अलिकति बिरामी भएर आज अब हाम्रो कोष अध्यक्षज्यू हुनुहुन्छ, म छु। अब त्यही छ, अलिकति गाह्रै छ, गाह्रो छ।
है।
अध्यक्ष हाम्रो धनबहादुर सरलाई एकदम गाह्रो भयो है, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। अब यहीँ बसिरहनु भएको छ होइन, चाँडो ठिक हुनुहोस्। हजुर त्यही त, हजुर जाउँ भने मैले चाहिँ ठिक हुन्छु म भनेर।
जानु मान्दैनन् फेरि है। यो दिन पो पुरा तनाव, कोषाध्यक्ष यो दिनलाई तनाव, दुईजना ढलिसक्यो
म तनाव ठिकै छ। अब जे अब म पनि आँटिलो नै छु नि त।
है। मान्छे फेरि ढल्ला जस्तो छ हेर्दा पनि
हजुर होइन, हेर्दा अलिकति ढल्ला जस्तो देखे पनि सबै कुरा गर्छु जस्तो लाग्छ।
है। हस्, thank you.
हजुर हजुर, हस्, धन्यवाद।
दर्शक महानुभाव, यसरी चाहिँ अहिले यहाँ हाम्रो श्रमदान जारी छ होइन, र श्रम यसरी भइरहेको छ। हेर्नुहोस् त, यहाँले देखिरहनु भएको छ। र अध्यक्षज्यू अहिले ढलिरहनु भएको छ र उहाँ अलिकति रेस्ट गरिरहनु भयो, फुक्लुकै ढलिरहनु भएको त होइन, हिजो चाहिँ ढल्नु नै भयो र आज चाहिँ यसरी रेस्ट गरिरहनु भएको छ। र यहाँ श्रमदान निरन्तर जारी छ। यो श्रमदान जारी रहँदाखेरिको अवस्था र सबैतिरबाट चाहिँ यसरी साथ सहयोग आइरहेको छ यो पुलमा। र पनि खटाइको कारण पनि चाहिँ निवर्तमान अध्यक्षज्यूलाई त्यस्तो समस्या आएको हो। र यहाँ देखिरहनु भएको छ कमिला जसरी स्थानीयवासीहरू, धरान चारवासीहरू चाहिँ निरन्तर खटिरहनु भएको छ। यो उहाँहरूको खटाइले आज सार्थकता पाइरहेको छ। तपाईँलाई यो जानकारी गराएँ। आज हाम्रो कुलदीप दाई हुनुहुन्छ, स्पेसली दार्चुलाबाट आइपुग्नु भएको छ। दार्चुलाको श्रम पछाडि उहाँ आएर निरन्तर यहाँ खटिरहनु भएको छ, उहाँ लागिरहनु भएको छ। र यसरी सबै मनकारी मन र जुन चाहिँ बल हुनेले बलबाट सहयोग गरौँ, धन हुनेले धनबाट सहयोग गरौँ भन्दै आज यो फलामे पुल चाहिँ निकै राम्रो बनिरहेको छ। अब यो फलामे पुल चाहिँ लगभग लगभग अब अन्तिम अन्तिम चरणमा भन्नुपर्छ। र हाम्रो सरस्वती दिदी र हाम्रो कोषाध्यक्ष दिदी हुनुहुन्छ। अध्यक्षजी लडिरहनु भएको छ है,
हजुर, उहाँ बिरामी अलिक अशक्त हुनुभएको छ आज।
तर पनि छोडिँदैन श्रमदान है।
हजुर।
ल है, हस् हस्, धन्यवाद है। उहाँहरू यसरी खटिरहनु भएको छ। यो सँगै आजको यो फेसबुकबाट म पनि तपाईँहरूबाट बिदा हुन्छु र निरन्तर यसरी श्रमदान भइरहेको दृश्यहरू मेरो MTV online TV YouTube च्यानलमा डिटेलली तपाईँले यहाँको बारेमा जानकारी लिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।
गयो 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 गयो। ल अब यता पछाडि हेऱ्यो। ल ठिकै छ। ल ल
थोरै आउनु, थोरै आउनु।
हो, त्यसरी हात पक्रेर आउनु न।
ढल्काए। एकछिन एकछिन, ए बहिनीहरू पछाडि उता हटाइदिउँ न यार। ए नानी, फेरि फेरि रिटेक, एकछिन एकछिन यता। 1 2 3 ओके किस। ठिक छ।